जेनजीको रगतको खोलाबाट बनेको सरकारले त्यो आक्रोश, त्यो वर्षौंदेखि बेरोजगारी, बेतिथि र भ्रष्टाचारको आक्रोशले सम्पत्ति जलाउने र आन्दोलनमा ढुङ्गामुढा गर्नेलाई समात्यो र कतिलाई खोज्दैछ। तर जसले कानुनलाई हातमा लिएर भ्रष्टाचार गरे उनीहरूको विरुद्धमा बोल्नेलाई जेल हाल्ने र आफ्नो कुर्सी जोगाउनको लागि सयौं कलेज ड्रेसमा भएका उदाउँदा युवा जनशक्तिलाई तातो फलामको गोली छाती र टाउकोमा हान्ने आदेश दियो, उनीहरूलाई पक्राउ गर्न सकेको छैन। आजका दिनमा सबैले आशाको किरण मानेका बालेन शाह हर्क साम्पाङसँग डराएर हो या बुझेर हो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा हुन्छ भनेर युवाहरूलाई जोस्याउन पोस्ट हाले र गुमनाम भए। तर त्यही मानेर आज सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि भोट हाल्नेहरूलाई भने पछुतो हुँदैछ। जसलाई आमा मानेर कुर्सीमा राखे त्यो कुर्सी आज सौतेनी आमा झैँ बनेको छ। अब आमाले गर्छिन् भनेर आशाको जाल बुनेकाहरू आमा मानेकाले नै हिजोको सरकारसँग कुनै गुनासो छैन भन्ने र जेनजीलाई नै समाउने र गुन्डा गर्दी शैलीमा आफ्नै घर जान बाटो रोक्ने, धम्काउने, खुकुरी टल्काउँदै जुलुस निकाल्नेहरूलाई पक्राउ गर्ने हिम्मत नगरेको देख्दा निराश भएका छन्। चुनाव नै गराउनको लागि यत्रो आन्दोलन र रगतको खोला बगाउन जरुरी थिएन भन्ने चेतना प्रधानमन्त्रीमा अझै देखिँदैन। त्यति मात्रै होइन, त्यत्रो गरेर लखेटिएका हेलिकप्टरमा झुन्डिएर भागेकाहरू समेत जनताले परिवर्तन खोजेको र उनीहरूदेखि आजित भएर देश विकास चाहेको कुरालाई गलहत्याउँदै त्यही कुर्सीको लागि फेरि लाजको पछ्यौरीले मुख छोपेर अघि बढ्न थालेका छन्। लाजले पनि लाज मान्ने र शहीद भएकाहरूले सराप्ने सम्म हुँदा पनि उनीहरू अझै हामीले केही गरेका छैनौँ भनेर पानीमाथिको ओभानो बनेको र सरकार त्यसको रमिता हेरिरहेको देखेर आन्दोलनका क्रममा आफ्नो छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू गुमाउनेहरू न्यायको लागि लडिरहेका छन्। तर आज पनि उनीहरूको अनुहारमा हार, नैराश्यता र सरकारप्रति घृणित दृष्टि देखिन्छ। आजको होइन भोलिको हेरेर म अहिले 6 महिनाको लागि प्रधानमन्त्री बन्दिन भने झैँ गरी चियाको सुर्की र हुक्काको फुर्की मार्दै स्टाटस लेख्ने मेयर भने चुनाव मुखमै आइसक्दा पनि न पार्टी खुल्ने सुर कसेका छन्, न जनताको भावना बुझेर देशको हितमा काम गर्ने। लगाम लगाएको घोडा झैँ उनको नजर महानगरको विकासभन्दा बाहिर गएको देखिँदैन। यो सबै हेर्दा लाग्छ देश परिवर्तनको लागि होमिएका जेनजीहरूले नै अब जेलको जीवन बिताउनेछन्। न देश बन्यो न सरकार ढल्यो, ढल्यो त केवल बुढेसकालको सहाराहरू र देशका कर्णधारहरू जो परिवर्तनका लागि लडिरहेका थिए।